दर्शकमा अत्यन्तै खुसीको खबर आज लिएर आएको छु। हाम्रो सबैजना टिम यहाँ छौँ। हाम्रो तिनजुरे टिममा भएको यति नै हो, बाँकी दुईजना बहिनीहरू यहाँ हुनुहुन्छ। अनि हाम्रो मिना बहिनी अनि श्याम भुजेल देखिराख्नु भएको छ, श्याम बहादुर भुजेल, उहाँ चाहिँ राम्रो समाजसेवी भनेर सबैले चिनिसक्नुभयो होला। उहाँले गर्दाखेरि आफ्नो गाउँ परिवर्तन गर्नुभएको छ। उहाँले गर्दा आज यी मिना बहिनीले नयाँ जिन्दगी पाएकी छिन्। र मिना बहिनीलाई आजसम्म सहयोग के कति जुट्यो त? सम्पूर्ण सहयोगीदाताहरूको नाम लिस्ट मैले यहाँ राखेको छु। यदि नाम छुटेको खण्डमा मलाई म्यासेज गर्नुहोला होइन, र फोन गरे पनि हुन्छ, वाट्सएपमा म्यासेज गरे पनि हुन्छ। हामी चाहिँ सहयोगीदाताहरूको नाम पटक पटक दोहोऱ्याएर तेह्र्याएर पनि गर्ने गर्छौँ, किनभने तपाईँहरूले गर्दाखेरि आज यस्तो पीडितमा परेका नानीहरूको उद्धार भइरहेको छ। सायद सहयोगीदाताहरूको नाम वाचन हामीले हजारचोटि गर्दा पनि सायद कमै हुन्छ होला होइन। तसर्थ हामीलाई त्यो कुनै ठुलो कुरा भएन। हामी यदि नाम छुटेको खण्डमा भनिदिनु होला, नभए मैले सुनिनँ फेरि दोहोऱ्याएर भनिदिनु भन्नुहुन्छ भने पनि हामी त्यसमा पनि ठिकै छ होइन, तयार छौँ भन्ने छौँ।
तयार फेरि भन्नेछ म।
ध्यान दिएर सबैजना सुनिदिनु होला है एकैछिन। ल म सरस्वती नाम भन्छु ल।
ओके,
ल अध्यक्षज्यूबाट मैले स्वीकृति लिएँ है त।
यस प्लिज।
ओके ओके, सबैभन्दा सुरुमा चाहिँ है, म सबैभन्दा सुरुमा चाहिँ हाम्रो ज्ञानी बाबु महर्जन सबैलाई थाहा छ होला होइन। ज्ञानी बाबु महर्जन उहाँ चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने स्वादिष्ट मोमो, पाटन ढोका, जौलाखेल, काठमाडौँ, जमल कमल पोखरी उहाँको होइन, स्वादिष्ट मोमो उहाँको चाहिँ होटल होइन। ज्ञानी बाबु महर्जन उहाँको स्वादिष्ट होटल। उहाँले आज मात्रै होइन, आजभन्दा धेरै ठाउँ अन्त ठाउँ पनि पटक पटक सहयोगहरू पठाइराख्नु भएको छ र आज पनि मिना बहिनीको लागि 10,000 रुपियाँ पठाउनु भएको छ।
उहाँले त बार बार पटक पटक
धन्यवाद छ उहाँलाई, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मैले सरस्वती, फेरि म सरस्वती गएँ।
धन्यवाद
सबैभन्दा सुरुमा भीमबहादुर थापा मगर युकेबाट हुनुहुन्छ, उहाँले रु 21,000 पठाइदिनु भएको छ। र त्यसपछि गौरा थापा मगर युके बाट हुनुहुन्छ, प्रेमा सापकोटा बिर्तामोड 5, गौरा थापा मगर युके मात्रै छ, कति रकम हो भन्ने विषयमा मैले टिपेन छु, त्यो अहिले हेर्नु पर्यो होइन, वा मैले नाम मात्रै टिपेको हो कि, ठिकै छ। त्यसपछि प्रेमा सापकोटा बिर्तामोड 5 सुब्बा चोकबाट चाहिँ 4,000 सुरुमा पठाउनु भएको थियो, पछि फेरि 4,000 पठाउनु भयो, 8,000 पठाइदिनु भयो जम्मा। अनि त्यसपछि उहाँसँगै एकजना बिना लामा हुनुहुँदो रहेछ, उहाँले 4,000 रुपियाँ पठाइदिनु भएको छ। दुवैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त्यसपछि विमला राई बसाहा हाल युके, विमला राई दिदी, उहाँ चाहिँ उदयपुर जिल्लाको बसाहा, पटक पटक हामीलाई सहयोगहरू चाहिँ प्रदान गर्दै आउनुभएको छ।
उहाँले पनि पटक पटक पठाइरहनु
धन्यवाद छ दिदी हजुरलाई। उहाँले रु 9,000 रुपियाँ पठाउनु भएको छ। र एउटा इम्पोर्टेन्ट यहाँ राम्रो मेसेज आएको छ, उहाँले लेख्नुहुन्छ, नमस्कार खेम देवानजी लगायत टिमको सम्पूर्ण तिनजुरे अनलाइन टिमले युट्युबमा प्रकाशित गरेको अनुसार डिप्रेसनको बिरामी जस्तै भएकी मिना तामाङ बहिनीहरूको विषयमा देख्दा एकदमै मन छोयो। त्यसैले मिना तामाङ र भाइ बहिनीहरूको लागि सानो सहयोग रकम रु 15,000 ट्रान्सफर गरेको छु, साथै ब्याङ्कको रिसिप्ट पनि एट्याच गरेको छु, पाउनु भए खबर गर्नुहोला है भन्नुभएको छ। हजुर हामीले पाइसकेका छौँ, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। र उहाँ भन्नुहुन्छ हजुरहरूले पछि मिना र भाइ बहिनीहरूको सहयोगको लागि राम्रो काम गर्दै आउनुभएको छ, यस्तै राम्रो काम गर्दै जानुहोला, धेरै धेरै शुभकामना, हजुरहरूको सहयोगको लागि आभारी छु भन्नुभएको छ। उहाँको नाम रहेको छ कृष्णपुन मगर, हाउन्सलो होइन, हाउन्सलो लन्डन भनेर लेख्नु भएको छ। कृष्णपुन मगर, धेरैभन्दा धेरै धन्यवाद, हजुरले हौसला पनि दिनुभयो, सल्लाह पनि दिनुभयो होइन।
धन्यवाद छ, पुरा टिमको तर्फबाट।
ओके, त्यसपछि अर्को आएको छ खेम भाइ लेख्नु भएको छ, रु 56,000 56,000 चाहिँ
पावर ब्याङ्क
वाउ,
ट्रान्सफर गरेको छु, चेक गरेर कन्फर्म गर्नुहोस् है भन्नुभएको छ है।
आइसक्यो होला।
त्यसमा चाहिँ यहाँ लेख्नु भएको छ 51,000 अमृता गुरुङ युके, त्यसपछि 5,000 कल्पना गुरुङ युके, टोटल 56,000 मिना नानीको ट्रिटमेन्टको लागि है खेम देवानज्यू भनेर भन्नुभएको छ। अनि अन्तिममा नमस्कार पनि भन्नुभएको छ।
हाम्रो तर्फबाट नमस्कार।
धन्यवाद छ उहाँहरूलाई, हाम्रो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र आज अर्को पनि वाट्सएपमा यहाँ आएको छ मेसेज, आज बिहान तपाईँसँग वाट्सएपद्वारा मैले बोल्ने मौका मिल्यो, खुसी लाग्यो। तपाईँहरूको टिमलाई के लेख्नुभएछ, अस्पतालसम्म पुर्याउनु भएछ, मिना बहिनीलाई अस्पतालसम्म पुर्याउनु भएछ र डाक्टरको भनाइअनुसार उपचार सम्भव छ भनेर मिना तामाङको लागि सहयोग रकमहरू गर्नुभएको रहेछ। उहाँले रु 10,000 पठाइदिएको छु उहाँको उपचारको लागि भन्नुभएको छ। हामी पोखरा निवासी हौँ र हालैमा बेलायतको अल्डरसटमा बस्छौँ, कृपया उक्त रकम बहिनीको हातमा दिनुहोला, धन्यवाद भन्नुभएको छ। नाम राज अनि मौता गुरुङ भनेर लेख्नुभएको छ, धन्यवाद छ। त्यसपछि मान गुरुङ हुनुहुन्छ, उहाँले 20,076 रुपियाँ पठाउनु भएको छ, धन्यवाद छ मान गुरुङ। त्यसपछि कर्म दोर्जे मुगाम होइन, कर्म दोर्जे मुगाम हुनुहुन्छ, उहाँले 40,000 रुपियाँ पठाउनु भएको छ, 40,917 रुपियाँ पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। ओके, त्यसपछि प्रितम तामाङ युएसबाट हुनुहुन्छ। सबैभन्दा सुरुमा प्रितम तामाङज्यूले 50,000 पठाइदिनु भएको थियो। त्यसपछि हामीले नानीलाई लु अब चाहिँ हस्पिटल लिएर लानुपर्छ, यसरी हेरेर बस आँट पुगेन, नानीलाई यसरी राखेर हुँदैन भनेर हामीले चाहिँ हतार हतार आँट चाहिँ उहाँले दिनुभयो क्या।
आँट पुग्यो, आँट पुग्यो। वाउ,
अनि सुरुमा Pritam Tamang युएसबाट हुनुहुन्छ र त्यसपछि लगत्तै मलाई फोन गर्नुभयो हाम्रो जिम्बा लामा अनि सुक्रानी लामा,
सुरुमा thank you so much.
सुक्रानी लामा, उहाँहरू त जहिले
उहाँहरूले पनि 26,000 पठाइदिनु भयो। उहाँहरूले सायद सहयोग त अब धेरै ठाउँ गरिसक्नुभयो होइन, सायद नबिर्सिने नाम सुक्रानी लामा।
हामीले नबिर्सिने नाम चाहिँ जिम्बा लामा र सुक्रानी लामा, ओहायोको एक्रोनबाट होइन, याद
र ओके, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु प्रितम तामाङ युएसबाट। ओके, अब प्रितम तामाङजीले चाहिँ के भन्नुभएको छ भने यो विक्रम सरको घर यदि 10 लाखमा दिने हो भने म एकैजनाको तर्फबाट 8 लाख पठाइदिँदैछु भन्नुभएको छ है।
हो
र उहाँले मलाई डिपोजिट गरेको रिसिप्ट पनि पठाइदिनु भयो
धन्यवाद,
कति कति?
8 लाख रुपियाँ, तर भोलि अथवा पर्सिसम्म आइपुग्छ होला खेम भाइ, नआत्तिनु पनि भन्नुभएको छ है।
Thank you so much, thank you so
यदि भोलि अथवा पर्सिसम्म त्यो पैसा आइसक्यो भने हामी
एकदम राम्रो ठुलो कुरो, राम्रो।
पुनः यस,
पुनः अपडेट राख्नेछौँ है। एकदमै खुसीको कुरा, प्रितम तामाङज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मुरी मुरी धन्यवाद।
ओके, अर्को मेसेज रहेको छ, उहाँ भन्नुहुन्छ भाइ म न्युजिल्यान्डमा परिवार सहित बसेको छु, यो रकम मिना तामाङ नानीको लागि हो, शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँहरूले गरेको हरेक कर्मको लेखाजोखा सुम्निमा पारुहाङले गर्नेछन्। तिनजुरे अनलाइन टिमलाई अनेक अनेक सफलताको शुभकामना भनेर नाम उल्लेख नगरौँ होला हौ भनेर उहाँले 25,000 मात्र छ है भाइ, सबैको जय होस् भन्नुभएको छ। नाम भन्नु भएन उहाँले, सिर्फ उहाँले ठेगाना भन्नुभयो।
धन्यवाद, धन्यवाद,
ठेगाना चाहिँ भन्नु
धन्यवाद छ होइन, हजुर मनै ठुलो कुरो होइन।
धन्यवाद छ उहाँलाई पनि, उहाँको मन नै ठुलो कुरो हो नि त।
ओके, त्यसपछि गोपी मुक्तान हेटौडाबाट हुनुहुन्छ, उहाँले रु 15,000 पठाउनु भएको छ। त्यसपछि तेन्सिङ युएसबाट मात्रै लेख्नु भएको छ है, अरू नभन्नु, तेन्सिङ युएसबाट मात्रै लेख्नु भन्नुभएको छ। तेन्सिङ युएसबाट हुनुहुन्छ, उहाँले रु 32,549 रुपियाँ पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त्यसपछि अझै अर्को नाम छ तेर्सिङ लामा, के लेख्नुभयो, बुराईको नाम,
प्रवीण
बुढीको नाम लेख्नुभएको होला, श्रीमतीको नाम। ओके,
बुढियाको नाम भन्नु
ए बुढियाको नाम
श्रीमतीको नाम कर्म किली गुरुङ होइन कि बुढाको नाम लेख्नुभएको कि कर्म किली गुरुङ लेख्नुभएको छ। अनि एड्रेस चाहिँ मनाङ, एड्रेस स्वयम्भू काठमाडौँ।
नेपाल
स्वयम्भू काठमाडौँ।
मनाङ पनि लेख्नुभयो, गुरुङ मनाङ, अनि एड्रेस चाहिँ स्वयम्भू
मनाङ पनि होला,
उहाँ मनाङको हुनुहुँदो रहेछ है।
काठमाडौँ हुनुहुँदो रहेछ।
मनाङको हुनुहुँदो रहेछ, काठमाडौँ पनि रहेछ।
काठमाडौँमा हुनुहुँदो रहेछ। उहाँले रु 10,000 रुपियाँ पठाउनु भएको छ, धन्यवाद छ उहाँलाई। त्यसपछि अर्को नाम रहेको छ, मेरो घर भोजपुर, हाल बराइनमा छु, बराइनबाट चन्द्रकला राई भनेर उहाँले रु 10,000 पठाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। त्यसपछि प्रवीण लिम्बू धरान 16बाट हुनुहुन्छ, उहाँले रु 10,000 रुपियाँ पठाउनु भएको छ। त्यसपछि सनमाया मुदेल र उहाँको अरू पनि नाम रहेको छ हस्त मुदेल, छोरी रिना मुदेल र सम्झना मुदेल, युएसको ओहायो कोलम्बसबाट 19,290 रुपियाँ पठाउनु भएको छ।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मुदेल परिवारलाई होइन।
धन्यवाद छ, धन्यवाद छ मोदेल परिवारलाई।
त्यसपछि अर्को नाम रहेको छ राजन तामाङ पास्टर नवमी डाँडा, हाल मलेसियाबाट, उहाँले रु 5000 पठाउनु भएको छ। त्यसपछि अझै त्यस्तो म्यासेज रहेको छ, खेम भाइ म शेर्पा सरफ शेर्पा भन्नुभएको रहेछ है। उहाँले मिना बहिनीको लागि रु होइन $100 सहयोग पठाइदिएको छु, ल राम्रोसँग उपचार गरिदिनु होला है।
उहाँले फेरि पनि दोस्रो पटक पनि होला होइन यो
नेपाली 13,600 छ। उहाँले फेरि योसँग दोस्रो पटक पहिला अनुकोमा पनि पठाउनु भएको थियो।
फेरि पहिला अनुको पनि पठाउनु भएको थियो
ओके, त्यसै गरी अर्को रहेको छ है यहाँनिर, उहाँले लेख्नुहुन्छ from Morang Pema family New
new जर्सीबाट,
Jersey United स्टेटबाट चाहिँ 26,630 रुपियाँ पठाउनु भएको छ।
अमेरिकाबाट। धन्यवाद छ मोरङ फ्यामिलीलाई।
धन्यवाद दिन चाह्यौँ। र त्यसपछि अर्को रहेको छ लमजुङ जिल्ला घर, हाल म बेलायतमा बसोबास गरिरहेको छु। कुमार गुरुङको परिवारबाट मिना तामाङ बहिनीको लागि रकम दिने नामावली यस प्रकार रहेको छ भन्नुभएको छ होइन। ओके, उहाँले नाम लेख्नु भएको छ कुमार गुरुङ 100 पाउन्ड, यो युकेबाट हुनुहुन्छ होइन उहाँहरू। अनि त्यसपछि आमा नरमाया गुरुङ 51 पाउन्ड, पदम गुरुङ 51 पाउन्ड, लिना गुरुङ 51 पाउन्ड, जिना गुरुङ 51 pound, Sushma Gurung 21 pound, total pound 330 pound, Nepali रुपियाँ जम्मा 60,390 रुपियाँ। ओके, सम्पूर्ण लमजुङ जिल्लाबाट चाहिँ उहाँहरू सम्पूर्ण परिवार अहिले बेलायतमा युकेमा हुनुहुन्छ। सबैजना सबै परिवारलाई मनैदेखि धन्यवाद छ है। ओके, अर्को नाम रहेको छ मान राई हुनुहुन्छ। मान राई उहाँले आज मात्रै होइन, योभन्दा पहिला पनि सहयोगहरू पठाइराख्नु भएको छ दिदी होइन।
बार बार
खास चाहिँ उहाँको नाम मेन राई हो, तपाईँले मान राई कसले मेन राई के के भन्यो भन्यो भन्नुहुन्छ।
इङ्ग्लिसमा MAN आउँछ, अब त्यसलाई उच्चारण गर्दा के के हुन्छ।
हजुर हजुर, त्यो भयो। उहाँले 27,000 पठाउनु भएको छ। त्यसपछि आइत राई 7,000 पठाइदिनु भएको छ। त्यसपछि सुक राई 4,576 रुपियाँ। त्यसपछि विमला चामलिङ हुनुहुन्छ होइन, पानी खानु ल सुन्नु होला, विमला चामलिङ हुनुहुन्छ, उहाँले रु 27,000 पठाउनु भएको छ है।
नानी पानी।
उहाँ सबैजना युएसमा हुनुहुन्छ, युएसए को नासभिल होइन त, नासभिल टेन्सिन, नासभिल टेन्सिन हो यो होइन, यो टेन्सेन्सी
ओहो, नासबिली
नासभेली टेन्सी टेनेसी
टेनिसी टेनिसी
नासभेली टेनेसीबाट
उच्चारणमा माफ गर्नु होला।
एएफजी पनि भन्नुभएको छ हौ, AFG church family members, ओ AFG church family मेम्बर्सबाट assembly fight gospel चर्चबाट 56,000।
AFG church family, AFG चर्चको तर्फबाट चाहिँ आएको रहेछ यो। Assembly Faith Gospel Church. यसको एएफजी को फुल फर्म चाहिँ एसेम्ब्ली फेथ गोस्पेल रहेछ।
ए हो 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 रहेछ। ल जम्मा जम्मी 56 होइन, माफ गर्नु होला, 65,576 रुपियाँ पठाउनु भएको छ।
65,000। फेरि पढ। धन्यवाद छ एएफजी चर्च फ्यामिलीलाई।
मेन ओके हाम्रो ओके मेन राई दिदी र चन्द्रकला चामलिङ दिदीले चाहिँ त्यो बहिनीको चाहिँ उसमा के अरे चोट देख्यौँ टाउकोमा, अनि त्यसपछि सिटी स्क्यान गर्नु भनेर सल्लाह पनि दिनुभएको थियो।
सिटी स्क्यान
हामीले त्यो अनुसारले सिटी स्क्यान पनि गरेका थियौँ है।
पनि गरियो।
ओके, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु विमला चामलिङ, मेन राई र सम्पूर्ण सहयोगीदाताहरूलाई। र त्यसपछि अर्कै रहेको छ, अर्को म्यासेज रहेको छ, I'm from USA पेन्सिल्भेनियाको स्क्रेसन होइन, स्क्रेसन, okay, name Anita Ghale,
Scranton.
Scranton,
Scranton.
Name Anita Ghale, उहाँले रु 20,226 रुपियाँ पठाउनु भएको छ। त्यसपछि अर्को नाम रहेको छ, मेरो नाम लक्ष्मी कला राई, घर भोजपुर जिल्ला गाउँपालिका हतुवागढी 2 भन्नुभएको छ। उहाँले 17,111 रुपियाँ पठाउनु भएको छ।
धन्यवाद।
धन्यवाद दिन चाहन्छु। त्यसपछि अमृता दिदी हुनुहुन्छ होला सायद, हो अमृता, उहाँले भन्नुभएको छ, भाइ नमस्ते, काजमा थापाबाट रु 5,000 5,000 लगाइदिएको छु है।
थापाबाट
अमृता गुरुङ अघि पनि भने नि नाम, उहाँले फेरि पनि पठाइदिनु भएको थियो काजमा थापाबाट भन्नुभएको रहेछ।
थप्नु भएको छ।
धन्यवाद छ काजमा थापाज्यूलाई पनि। त्यसपछि दीपक तामाङ, मेचीनगर 9, धरमपुर झापा, हाल मरिससबाट, उहाँले रु 10,000 पठाउनु भएको छ। धेरै धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। र गोमा गुरुङ र रूपबहादुर गुरुङ, पोखरा 16, अमरदीप होइन, अमरदीपबाट रु 5,000, तिन्जुरे टिमलाई 5,000, मिना तामाङको लागि गर्नु है खेम देवान भाइ प्लिज।
अह
खु माया गुरुङ पोखराबाट रु 5,000 पनि लेख्नु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो खुमाया गुरुङ पोखरा हुनुहुँदो रहेछ, उहाँलाई पनि। र अर्को नाम रहेको छ, अर्को मेसेज यस्तो राम्रो लेख्नु भएको छ कि हेर्नु है, सेवारो सर मिना तामाङ बहिनीको लागि पठाएको छु ल, थोरै सहयोग 9,200 भन्नुभएको छ। धन्यवाद दिन चाहेँ। र अर्को नाम रहेको छ पागम लिम्बू होइन, पागम लिम्बू गणेश मान लामा, गोलबजार सिराहाबाट हुनुहुन्छ। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। उहाँहरूले रु 10,551 रुपियाँ पठाउनु भएको छ। त्यसपछि धनकुटा शहीद भूमि गाउँपालिका वार्ड नम्बर 5 बस्नुहुने भनेर त्यति मात्रै भनिदिनु होला सर, मैले 5,500 रुपियाँ लगाएको छु भन्नुभएको छ है। उहाँ चाहिँ अब भनिहालेँ नेपाली सेनामा कार्यरत हुनुहुन्छ, नाम खुलाउनु भएन। धेरैभन्दा धेरै धन्यवाद दिन चाहेँ। त्यसपछि अर्को नाम रहेको छ तनहु जिल्ला शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 12, जसपुर, हालको घर पोखरा र हाल हङकङमा कार्यरत छु र हङकङबाट चाहिँ म चन्द्र गुरुङ भनेर चाहिँ उहाँले कति पठाउनु भएको थियो त्यतिखेर, मैले हेर्नुपर्ने रहेछ।
तनहुँबाट।
यो चन्द्र गुरुङले चाहिँ यो घर किन्दै हुनुहुन्छ भने 2 लाख रुपियाँ पनि पठाइदिन्छु भनेर हामीलाई भन्नुभएको छ। विक्रमलाई पनि भनेको होला होइन। अनि सायद यो एकाउन्ट विक्रम सरको खातामा आएको होला होइन। मैले यहाँ नाम चाहिँ लेखेँ, अहिले हेरौँ है त ल, कति पठाइदिएको छ मलाई थाहा छ, तर तैपनि हेरेर भनौँ न होइन। ओके, अर्को नाम रहेको छ हर्क राई युएसबाट रु 15,315 रुपियाँ होइन। यो पैसा त जति फ्री स्विचको लागि धेरै खर्च गऱ्यौँ होइन। ओके, अर्को नाम रहेको छ खेमजी, पैसा रु 70,000 पठाएको छु, सायद तपाईँको नाममा नम्बरमा नोटिफिकेसन आयो होला। सेन्डर नाम वाङमु तामाङ मदर, उहाँको मम्मी हुनुहुन्छ। त्यसपछि दोर्जी तामाङ हुनुहुन्छ। एड्रेस रोचेस्टर न्युयोर्क USA। र उहाँले पठाउनु भएको रकमले गर्दाखेरि अस्ति 1 लाख रुपियाँ यहाँ बैना पनि गरियो होइन। ओके, र अझै उहाँले एउटा प्रतिबद्धता के दिनुभएको छ भने दोर्जी तामाङज्यूले चाहिँ हामी यो रोचेस्टरमा रहेको तामाङ समाजबाट पनि केही रकम चाहिँ मिना बहिनीको लागि हामी कलेक्सन गर्दैछौँ, नआत्तिनु भाइ भन्नुभएको छ। धन्यवाद दिन चाहेँ उहाँलाई है।
धन्यवाद छ,
ओके, त्यसै गरी नानी गर्नुभयो, उठ्नु एकैछिन ल, सकिहालेँ है।
सकिन लाग्यो।
ओके, अर्को नाम रहेको छ सुदीप तामाङ सिन्धुपाल्चोक, बाहा बिसे, सायद 12 बिसे समथिङ होला, यति मात्रै लेख्नु भएको छ होइन।
12-20 होला सायद।
सुदीप तामाङज्यूले उहाँले रु 5,000 पठाउनु भएको छ। त्यसपछि बाबुराम खत्री एन्ड फुल खत्री राई हुनुहुन्छ युएसबाट, उहाँहरूले रु 15,000 पठाउनु भएको छ मिनाको लागि अनि अरू तपाईँहरूको लागि thank you, जम्मा 20,000 पठाउनु भएको छ। 5,000 चाहिँ हाम्रो टिमले खर्च गर्नु भन्नुभएको छ है।
धन्यवाद छ, धन्यवाद छ।
ओके, अर्को नाम रहेको छ my name my add भन्नुभएको छ अनि नाम लेख्नु भएको छ सन तामाङ, करेन्ट अफगानिस्तानबाट हुनुहुन्छ। वाउ। त्यसपछि पर्मानेन्ट एड्रेस चाहिँ नेपालको धादिङ मार्कापोलबाट उहाँले रु 10,000 रुपियाँ पठाउनु भएको थियो। यो अघि मात्रै पठाउनु भएको है यो रकम चाहिँ।
ए ल, धन्यवाद छ, धन्यवाद छ।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अर्को मेसेज रहेको छ, नमस्कार खेम सर, यो थोरै रकम छ, ए उहाँले नै लेख्नु भएको होला जस्तै, ए होइन अर्को रहेछ, थोरै रकम छ जुन चाहिँ लक्ष्मण गुरुङको लागि हो पठाएको चाहिँ, तर दुईजना हुनुहुन्छ विष्णुमाया गुरुङ र चाहिँ जग्गालाई माया गुरुङ एकछिन ल, एकछिन ल, यो ए एक सेकेन्ड।
यहाँ पक्रिदिनु।
यो कस्तो रहेको छ भने नि उहाँले हाम्रो गार्बियस हुनुहुन्छ युएसबाट, उहाँले भन्नुभएको है रकम चाहिँ कस्तो छ भने लक्ष्मण गुरुङको लागि भन्ने बित्तिकै मैले के भने सनम समीरको दाईको लागि रहेछ यो पैसा चाहिँ यता धन्नै मिसिएछ, तर यसलाई छुट्याइहालौँ होइन।
ओहो,
ओके, उहाँले भन्नुभएको छ रकम छ जुन चाहिँ लक्ष्मण गुरुङको लागि यो पठाउने चाहिँ दुईजना हुनुहुन्छ, विष्णुमाया गुरुङ अनि जग्गालाल गुरुङ, जङ्गलाल।
जङ्गलाल
ओके, विष्णुमाया गुरुङले $50 गर्नुभएको रहेछ, अनि जङ्गलाल गुरुङले $30, अनि तुलमाया गुरुङले चाहिँ $20 हो है। Thank you भन्नुभएको छ। नेपाली पैसा चाहिँ समथिङ 12,000 आएको छ। यो पैसा चाहिँ हामीले लमजुङ पठाउनु पर्ने भयो होइन।
पठाउनु पर्ने ए यहाँ वाचन भएछ
ओके, हामी पठाउनेछौँ। यो पैसा मैले रिसिभ गरेँ भनेर पनि म जानकारी गराउन चाहन्छु। ओके, अर्को नाम रहेको छ त्यसै गरी रोहन राई युएसबाट हुनुहुन्छ, उहाँले रु 15,000 पठाउनु भएको छ। त्यसपछि धरान 17बाट हाल कोलम्बस ओहायो युएसबाट चाहिँ उहाँले रु 5,000 चाहिँ मिडियालाई भनेर लेख्नु भएको रहेछ।
सुटुक्कै र सुटुक्कै।
ओके, धन्यवाद दिन चाहन्छु है।
धन्यवाद धन्यवाद
ओके, त्यसपछि 2 नम्बरमा रहेको छ गीता विष्ट, उहाँ विद्यार्थी हुनुहुन्छ। आफ्नो खाजाको पैसा जोगाएर राखेको पैसा मिनाको उपचारको लागि रु 1,800 पठाउनु भएको छ।
खाजाको पैसा जोगाएर राखेको रहेछ है मिनाको लागि।
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि अर्को बहिनी पनि नाम नलिने शर्तमा पढ्दै गर्नुहुने विद्यार्थीले पनि मिनाको उपचारको लागि रु 500 रुपियाँ सहयोग पठाउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ, धन्यवाद छ।
सानो सानो खुसी रहेछ।
त्यसपछि अर्को मेसेज रहेको छ नुवाकोटबाट सहयोग रकम रु 5,000 नाम नलिनु भन्नुभएको छ भनेर भन्छौँ है भनेर भन्नुभएको छ।
धन्यवाद।
जगत स्याङतान पनि आएको रहेछ, सायद कपी गर्दा ठ्याक्कै आयो होला होइन।
स्याङस्याङ त्यस्तै तामाङ आयो।
हजुर, ओके, त्यसपछि आयो होला।
कपी गर्दा नाम लिइहाल्यो, माफ गर्नु होला।
ओके, ओके, अर्को रहेको छ बिर्तामोड 8 झापा हाल दुबईबाट दीपक गौतम र उहाँको सपरिवार उतै कर्मभूमि दुबईमा बस्दै आउनु भएको र भिडियो देखेपछि मन थाम्नै नसकेर मिनाको लागि सहयोग रकम रु 15,000 पठाउनु भएको छ र उहाँहरूको परिवारको पनि उच्च सफलताको कामना सहित धन्यवाद ज्ञापन गर्दछौँ। हाम्रो टिमबाट पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
त्यसपछि अर्को रहेको छ अनुको पनि सहयोग पठाउनु हुने रल धनराज गुरुङ र गीता गुरुङ हुनुहुँदो रहेछ। अनुको लागि पनि पठाउनु भएको थियो होइन उहाँले। र इलाम मजुवामाई हाल युकेबाट, माई मजुवा, इलामको माई मजुवा हाल युकेबाट पुनः मिनाको स्वास्थ्यको लागि कामना गर्दै चाँडो निको होस् भन्दै आशीर्वाद दिँदै रु 15,000 सहयोग पठाउनु भएको छ।
हो हो हो, माई मजुवा।
उहाँहरूलाई हाम्रो टिमको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ है।
धन्यवाद छ, धन्यवाद
अर्को नाम रहेको छ मिना साख्य दिदीले आफ्नो आमाको नाममा सहयोग गर्नुभएको छ। आमाको नाम पूर्णदेवी साख्य, ललितपुर कनी बहलबाट सहयोग रकम रु 2,000 है। खेमको इसेवामा भन्नुभएको छ, इसेवामा हालिदिनु भएको रहेछ। ओके, धन्यवाद हजुरलाई। त्यसपछि त्यस्तै परदेश साउदीबाट पनि सकेको कति मिनालाई निको होस्, कतै मिनालाई निको होस् कामना सहित रु 2,500 पठाउनु भएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि श्यामदास श्रेष्ठज्यूले सीतापाइला काठमाडौँबाट मिना तामाङको उपचारमा सहायता होस् भनेर उहाँले रु 5,000 रुपियाँ पठाउनु भएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसपछि तिवारी एन्ड गुरुङ भुटानिज कम्युनिटीबाट भन्नुभएको रहेछ है। उहाँले भन्नुभएको छ तिनजुरे मिडिया टिमका सरहरूलाई धेरैभन्दा धेरै धन्यवाद। सुरुदेखि नै मिना नानी लगायत भाइ बहिनीलाई उहाँहरूको रेखदेखमा सहयोग पुर्याइराख्नु भएको छ। प्रभुले धेरै धेरै आशिष दिउन्। साथै दुईजना बहिनीहरूलाई पनि भन्ने कामना गरेका छौँ भन्दै उहाँले रु 15,000 पठाउनु भएको छ।
धन्यवाद गुरुङ।
सम्पूर्ण सहयोगीदाताहरूमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सायद नाम त धेरैको छुट्यो होला अथवा के भयो होला होइन, नाम छुटेको खण्डमा फेरि पनि मेसेज गरिदिनु होला, हामी नाम भन्ने छौँ होइन, फर्स्ट पेजको पनि हो, फर्स्ट पेज हो।
यो हाम्रो फर्स्ट पेजको पनि भनौँ न।
अनि म अलिकति भन्न चाहेँ, अलिक
र म अलिकति जोडिहालेँ होइन। र हामीलाई आजसम्म आएको रकम है, हामी हाम्रो टिम विक्रम सर, म अनि हाम्रो तिल विक्रम सुब्बा अनि हाम्रो रविकिरण आदिन हुनुहुन्छ। हामीलाई आएको जम्मा रकम अहिलेसम्म काचाकुचुक हिसाब गर्दाखेरि 6 लाख रुपियाँ पुगेछ होइन। र 6 लाखमा चाहिँ अस्ति मिना बहिनीलाई उपचार गर्दा यताउति कुदाउँदा अनि फ्रिजहरू के के किन्दाखेरि समथिङ 2,70,000 यस्तै खर्च भएछ होइन। अब मैले चाहिँ मोटामोटी भने, तर अघि कपीमा हेर्दाखेरि 2,50,000 चाहिँ मैले लेखेको रहेछु, ठिकै छ, त्यो अझै हेरौँला, त्यसलाई सच्याउने ठाउँ छ होइन।
ओके,
अनि त्यसपछि यो घरको पनि त बैना गऱ्यौँ नि होइन, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ चाहिँ बैना गऱ्यौँ।
1 लाख रुपियाँ बहिनी।
अब हामीसँग टोटल पैसा 3 लाख रुपियाँ छ है होइन। 6 लाख त्यहाँ 6 लाख आउँदाखेरि 1.5 लाख त्यहाँ खर्च भयो, 1 लाख त्यहाँ खर्च भयो होइन त, त्यसरी खर्च भयो। अनि त्यसपछि अब 3 लाख रुपियाँ छ। अब यो घरको पैसा पनि कम्प्लिट गर्नु छ, अझै यो नानीहरूलाई बोर्डिङ लाउनु छ होइन। ओके, स्कुलको लागि चाहिँ हाम्रो देवेन्द्र सरको खातामा 1,35,000 चाहिँ हाम्रो के समाम्फे भयो, जुनिता समाम्फेले चाहिँ देवेन्द्रले
जुनिता सम्बन्धी
युएसएबाट
युएसबाट हुनुहुन्छ, जुनिता समाम्फेले चाहिँ पठाइदिनु भएको रहेछ हिजो।
एकमुष्ट रकम 1,35,000 पठाउनु भएको छ।
हजुर, त्यो पैसाले चाहिँ भोलि हामी स्कुलमा नानीहरूलाई एडमिट गराउँदैछौँ है त।
एडमिट गराइदिएछौँ।
र आजको अपडेट तपाईँहरूमा यो जुन सहयोगको अपडेट तपाईँहरूमा थोरै राखेँ, बाँकी अपडेटहरू पनि हामी राख्दै जानेछौँ। नानीहरूको व्यवस्थापन पनि गर्न धेरै छ, अझै एउटा नानी कहाँ गाउँमा छ अरे उसलाई पनि लिएर आउनु छ होइन, धेरै कुराहरू गर्नु छ, हामी अपडेटहरू दिँदै जानेछौँ। विक्रम सर के पो भन्दै हुनुहुन्थ्यो?
त्यही भन्नु लागेको थिएँ मैले, नानी एउटा नानी ल्याउनै बाँकी छ, त्यही कुरा ठ्याक्कै भन्नुभयो।
ओके अध्यक्षज्यू,
छताछुल्ल भएको परिवारहरूलाई हामी एकमुष्टमा हामी एकै ठाउँ लिएर आउँदैछौँ।
हजुर मिना नानी उठ्नु त एकैछिन। ओके,
जस्तो अहिले चाहिँ मिनाको चाहिँ कान्छी बहिनी चाहिँ मामालीको कुन गाउँमा चाहिँ बोजूसँग रहेछ होइन, स्कुल पनि धेरै टाढा रहेछ।
स्कुल पनि 2 घन्टा कि 3 घन्टा लाग्छ अरे पुग्न।
अनि अब जस्तै हिजो मिना अर्कै ठाउँ, अर्को भाइ अर्कै ठाउँ, अर्को खुसी अर्कै ठाउँ, अब हामी सबै एकै ठाउँ ल्याएर हामी आमासँग रेखदेखको लागि हामी राख्दैछौँ। आमाको कुरा पनि केही समयमा आउने छ भिडियो मार्फत होइन।
आउनेछ।
तपाईँहरूले अनि सहयोग जति पनि पठाउनु भएको छ, तपाईँहरूले पहिलो कुरा त सर्वप्रथम धेरैभन्दा धेरै धन्यवाद। र तपाईँहरूको नाम आएन होला, यसमा हामी एक्सक्युज गर्नेछौँ। र किन आएन भन्दाखेरि हामी प्रत्येक दिनको अपडेट दिँदैछौँ। जस्तो मेरोमा पनि पठाउनु भएको छ, त्यो भोलि तपाईँले सार्वजनिक गर्नेछौँ। विक्रमको छुट्टै होला सायद।
होइन, सबै हाम्रो सबै भइसक्यो, बाँकी छुट्यो भने चाहिँ गर्नु होला।
ए हो, फेरि अपडेट गर्नेछौँ
र आज आइतबार होइन, अब भोलि त सोमबार, भोलि फेरि हस्पिटल पनि जानु छ होइन त।
सिटी स्क्यानको लागि के रिपोर्ट आयो भनेर।
के रिपोर्ट आयो त होइन? ओके श्याम सर, हजुरलाई कस्तो लाग्यो अहिले?
एकदम खुसी लाग्छ सम्पूर्णलाई, एकदम नमस्ते, धन्यवाद।
हजुर हजुर,
होइन, म हाम्रो के अरे मिना बहिनीको उपचारदेखि लिएर हरेक शिक्षा स्वास्थ्यको लागि मध्यनजर गरेर सहयोग गरिदिनु हुने, घाँसबासदेखि लिएर सम्पूर्ण हरेक शीर्षकमा पठाइदिनु हुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई सबैलाई चाहिँ मेरो चाहिँ एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद छ है।
मिना, हजुर हजुर, बस्ने घाँस पास कपास होइन सबै कुरा। हजुर ओके मिना बहिनी, अब तपाईँलाई यसरी सहयोगहरू पठाइदिनु भयो होइन, सम्पूर्ण सहयोगीदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मिनाले ल अलि यता
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु मलाई सहयोग गरिदिनु भएकोमा।
अनि भन्नुभयो त।
म ठिक भएँ है।
ठिक हुँदैछु।
म ठिक भएँ, म ठिक हुँदैछु, त्यति नै भन्नुभयो। धेरै धेरै धन्यवाद।
अनि ठिक मात्रै हुनुभयो, अरू के के पाउनुभयो?
घरमा सामानहरू पाउनुभयो, घर पाइयो,
घरमा सामानहरू, घर पाइयो, घरमा सामानहरू पाइयो,
अनि अरू?
लुगाफाटा पाइयो, घुम्नु पाइयो, खानु पाइयो, होइन?
लुगाफाटाहरू पाइयो।
धेरै कुरा छ। सानो सानो कुराहरू धेरै छन्।
होइन, पहिला त कति बोल्दैन थियो त, पहिलाको याद कुरा आउँछ। म जति के अरे यसो भन्थ्यो नि, म नेता बन्छु, म शक्तिशाली हुँ, मलाई कसैले रोक्न छेक्न सक्दैन भन्नुहुन्थ्यो त।
म नेता बन्छु ठिक हुँदा त नबोल्ने मान्छे
नबोल्ने मान्छे रहेछ क्या है।
अब
आफूलाई निन्द्रा लागेको।
निन्द्रा लागिरहेन,
ए हो, अनि हो,
यता हेरौँ दर्शकहरूले
त्यही भएर नबोलेको होला।
अनि हो, सेवारो गर्नु ल।
सेवा गर्नुहोस्।
ओके ओके, हामी अन्तिममा छौँ, एकछिन हामी अन्तिममा छौँ होइन, विक सरको कुरा पनि राखिहालौँ।
दाजु, एकजनाले कि उनीहरू हो।
नमस्कार, म बिक लिम्बू। दर्शक, सर्वप्रथम त म सम्पूर्ण जति पनि हामीलाई, हाम्रो टिमलाई विश्वास गरेर तपाईँले हामीलाई चाहिँ जुन सहयोग रकम पठाउनु भएको छ मिना नानीको लागि, त्यसको लागि हामी धेरै धेरै कृतज्ञता जनाउन चाहन्छौँ। हाम्रो टिमको तर्फबाट हामीलाई विश्वास गरेर तपाईँले पठाउनु भएको छ। यी नानीहरूको पुरा जिन्दगी भविष्य हामीमाथि तपाईँले सुम्पिदिनु भएको छ। हामीले त्यो नानीहरूको भविष्य कोरिरहेका छौँ।
पछिल्लो पटक हामीले समीर सनमदेखि लिएर अनु र उसको भाइ बहिनीको पनि हामीले राम्रोसँग चाहिँ गरिदिएका छौँ। त्यो पनि तपाईँहरूकै मातहतबाट भएको छ। त्यसको लागि हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी आउँदो दिनहरूमा पनि तपाईँहरूको विश्वास कायम रहोस् र हामी पनि हाम्रो इमान्दारिताका साथ यस्तै कामहरू गर्न सकौँ भन्ने यही कामनाका साथ हामी भन्न चाहन्छौँ।
यस्तै काम गर्न सकौँ होइन। हस्, सबैजना बिदा लिउँ।
हातेमालोहरू गर्दै
हस्,
ओके,
आजको बसाइबाट
धन्यवाद।
हस्।
सबैजना बिदा माग्न चाहन्छु।